आज एउटा यस्तो कथा सुनौ जहाँ प्रेमले कहिले हार मानेन, तर परिस्थितिको अगाडि जित्न पनि सकेन। यो कथाले हामीलाई सोच्न बाध्य बनाउँछ के प्रेम मात्रै सबै कुराको लागि काफी हुन्छ त? ल सुरु गरौँ है त।
कथाको सुरुवात नै यही एउटा एकदमै सरल तर कति शक्तिशाली वाक्यबाट हुन्छ। म उसलाई साँच्चीकै धेरै माया गर्थे। यी शब्दहरूमा कुनै बनावट छैन, केवल एक साँचो गहिरो भावना छ र यही भावनाबाट एउटा पुरै संसार बनेको थियो।
अब जाउँ पहिलो खण्डमा, सुरुवातको गहिरो माया। हरेक प्रेम कथाको सुरुवात कस्तो हुन्छ हैन? आशा र सुन्दरताले भरिएको। यो कथाको सुरुवात पनि त्यस्तै थियो, एकदमै गहिरो, जहाँ दुईजनाको संसार एक अर्कामै हराएको थियो।
प्रेमले कसैको जीवनलाई कसरी ओगट्छ, हैन त? कथावाचकको पनि त्यस्तै मन र मस्तिष्कमा 24 घण्टा केवल उही, उसको मुस्कान, उसका कुराहरू, उसले देखेका सपनाहरू। यो केवल एक आकर्षण थिएन, यो त एक अर्काको अस्तित्वमा पुरै डुब्नु थियो।
अनि यो भावना एकतर्फी पनि थिएन, यो त एउटा साझा सपना थियो, हात समातेर सँगै एउटा सुन्दर भविष्य बनाउने। उनीहरूको सानो संसारमा सबै कुरा सम्भव देखिन्थ्यो, तर सोचे जस्तो, सपना देखे जस्तो सधैँ हुन्छ र?
अब दोस्रो खण्ड, संसारको अस्वीकृति। हरेक सुन्दर सपनामा कहिलेकाहीँ वास्तविकताको बादल लाग्न थाल्छ, हैन? हो, यहाँबाट कथाले एउटा अँध्यारो मोड लिन्छ, जहाँ उनीहरूको प्रेमले बाहिरी संसारको कठोरता सामना गर्नुपर्छ। तर संसारले हामीलाई सधैँ सजिलो बाटो दिँदैन रहेछ। यो एउटा वाक्यले नै उनीहरूको पुरै सङ्घर्षलाई बताउँछ। उनीहरूको प्रेमको अगाडि सबैभन्दा ठूलो पर्खाल बनेर उभियो समाज, र खास गरी उनको परिवार। परिवारको लागि कथावाचकको त्यो गहिरो मायाको कुनै मतलब नै थिएन।
सोच्नुहोस् त, उनी कस्तो अवस्थामा परिन् होला। एकातिर परिवारको प्रेसर, कर्तव्यको बोझ, अर्कोतिर यो मान्छेको यत्रो माया। मनले कति ठूलो लडाईँ लड्नु पर्यो होला, हैन?
अब कथाको तेस्रो खण्ड, विकल्प बिनाको निर्णय। यो त्यो मोड हो जहाँ एउटा निर्णय लिनै पर्ने भयो, तर के त्यो निर्णयमा साँच्चै कुनै विकल्प थियो त?
म तिमीलाई धेरै मन पराउँछु, तर मसँग विकल्प छैन। सायद प्रेमकथामा योभन्दा दुखद शब्दहरू अरू केही हुँदैनन् होला। यी शब्दले एउटा बाध्यता, एउटा व्यवस्थाको कथा भन्छन्। विकल्प छैन। यो एउटै वाक्यमा कति धेरै सपनाहरूको अन्त्य लुकेको हुन्छ।
अनि त्यो निर्णयको असर सीधा थियो। कथावाचकको लागि त त्यो केही शब्दले पुरै संसार नै टुक्रा टुक्रा भयो। सँगै देखेको भविष्यको सपना एकै पलमा चकनाचुर। त्यसो भए प्रेम र परिस्थितिको यो लडाईँमा आखिर भयो के त? अब कथाको चौथो खण्ड, परिस्थितिको जित।
अन्तमा कथावाचकको लागि तितो सत्य यही थियो, मायाले जितेन, परिस्थितिले जित्यो। मतलब प्रेम कम भएर होइन, तर बाहिरको दबाव यति धेरै भयो कि प्रेमले घुँडा टेक्नु पर्यो। कहिलेकाहीँ प्रेम जति नै बलियो भए पनि परिस्थिति त्योभन्दा शक्तिशाली भइदिँदो रहेछ।
उनी त गइन् टाढा, तर कथावाचकको मनले उनलाई कहिल्यै टाढा राख्न सकेन। शरीर त टाढा हुन्छ, तर मनलाई केले छेक्न सक्छ र? त्यो भावना कहिले मरेन।
अब कथाको अन्तिम खण्ड, मायाको साँचो अर्थ। कहिलेकाहीँ यस्तै असह्य दुःखबाट पनि एउटा गहिरो ज्ञान मिल्दो रहेछ। यहाँ त्यो पीडा एउटा दार्शनिक समझमा बदलिन्छ, जहाँ मायाको नयाँ अर्थ भेटिन्छ।
र यही हो जहाँ प्रेमले आफ्नो सबैभन्दा सुन्दर रूप देखाउँछ। पाउनुपर्छ भन्ने चाहनाबाट उनी जहाँ भए पनि खुसी होस् भन्ने कामनामा बदलियो। आज पनि ऊ मुस्कुरोस्, सुखी होस्, त्यही कामना गर्छु। कति निस्वार्थ, हैन?
अनि यही नै हो यो कथाको मूल सार। माया भनेको खालि आफ्नो बनाउनु मात्रै होइन रहेछ। साँचो माया त टाढाबाटै पनि मनले कसैको भलो चिताउन सक्नु हो। यो समझले प्रेमलाई स्वार्थभन्दा धेरै माथि पुर्याउँछ।
र अन्त्यमा यो कथाले हामी सबैलाई एउटा गहिरो प्रश्न सोधेर जान्छ। यदि प्रेम पाउनु होइन भने आखिर यो के हो त? सायद यो एउटा निस्वार्थ कामना हो, एउटा मौन प्रार्थना हो, वा सायद परिस्थितिसँग हारेर पनि कहिल्यै नमर्ने एउटा भावना हो।